मौसमको बुटा है, यो चाहिँ मौसमको बुटा, यो टिमुरको, यो चाहिँ टिमुर पाकेछ अहिले है। यताबाट देखाइ, यो चाहिँ टिमुरको बुटा, टिमुर भयो। खुर्सानी, खुर्सानी त छ धेरै खुर्सानी। यो चाहिँ ठुल्बा सुन्तला, यो चाहिँ सुन्तलाको, यो इस्कुस है। यो माथि नस्पातीको बुटा, यो चाहिँ ए फलफुल किन्नै नपर्ने रहेछ। यतातिर यस्तो छ, उता किन्नुपर्छ भोगटे। ठुल्बा यो के रे? टमाटरको बुटो। यो फेरि यो भोगटे भयो। यो पनि सुन्तला, सुन्तला अमिलोको उता छ है, अमिलोको बुटा चाहिँ यता छ। दाउराहरू चाहिँ गाउँघरतिर यस्तै राखिन्छ है, यस्तै राखिन्छ टक्क राखेर। त्यो चाहिँ कटहरको बुटा, यो ठुलो। यता फुलहरू छ, ठक्क फुलहरू लगाउनु भएको छ। गाउँघरको त भाइबै अथेन्टिक हुन्छ नि। यो चाहिँ यता भइहाल्यो फुलहरू। कागती भयो, कागती है, यहाँ पनि खुर्सानी कागती हो। फुलहरू पहिला पहिला यस्तोको के गरे यो गुलियो यसको चुसिन्थ्यो क्या सानोमा। हो त यता गाउँघर यस्तै भइहाल्यो है। यता बारीसारी, तल बारीसारी छ मजाले। गाउँघरतिरको घर यस्तो छ। जस यो भाइब चाहिँ बिर्सिनु हुँदैन। धेरै वर्षपछि नेपाल आइयो होइन, अब कहीँ नगए पनि सरर लाएर गाउँघरतिर डुले पनि मजा आएको भइरहेको छ। यताबाट यसरी देखिन्छ है गाउँघरतिरको बाटो यस्तो हुन्छ मजाले। अझै देखाउन बाँकी छ होइन। कागतीहरू झरिरहेछ खसेर, कागतीहरू त खसेको त त्यो प्यालो कागती त खसेर टिपेको त पाखलेर राख्दा हुन्छ त, पुरै कुहियो। के हुँदैन, यो सुन्तला हो। त भइहाल्यो। ए गोपाल आऊ त, आउनु यता, यता यहाँ भिडियोमा देखाउनु पर्यो, उता उता अझै देखाउँछु होइन। यो कुखुरा खोर है, यो चाहिँ कुखुरा खोर होइन। यहाँ पूजा गर्न तुलसी बाख्राहरू यता यस्तो हुन्छ यताको। यो बाख्रालाई पकाउनलाई कुँडो सुँडो बनाउनलाई यहाँ बक्रीहरू छ, भैँसीहरू। यो चाहिँ एभोकाडोको बुटो होइन, यो चाहिँ फलेको थियो, कहाँनिर थियो फलेको अहिले देखाउँछु। यो चाहिँ मेरो बाख्रा पूजा गर्नलाई, मेरो बोका भएर बाबाको लागि। यो एभोकाडोको बुटो हो कि खै कहाँनिर देखाएको थियो फलेको, अहिले फल्दै रहेछ। नेचुरल भैँसीहरू छन् गोठमा है, गाउँघरको यस्तै हो सिन भैँसीहरू। यो पनि यो के को बुटा भन्दै थियो नि यार, ए आँपको बुटा, यो आँपको बुटा भइहाल्यो। यो कटहरको बुटा, फ्रुट्सहरू अब यहाँ अब मल बनाउनलाई यस्तो राखेको हुन्छ है। यता हेर्नु न खुर्सानी, त्यो खुर्सानी बारी, खुर्सानी कस्तो मजाले फलेको, ढेँडो खुर्सानी, सुन्तलाहरू फलेको आनन्दको। यी यस्तो यस्तोमा टक्क लगाएर हिँड्ने यी। गोठ, गाउँघरतिरको गोठ सर। लिच्चीको बुटा पनि थियो यता। फर्सी, मजाको फर्सी फलेछ। ठुल्बा यो के को बिउ हो? यो हो, म त खानेकुरा होला भनेको। अथेन्टिक। हिजो चाहिँ अरिङ्गाल पालेको रहेछ, पोलेको। ए हिजो अरिङ्गाल पोलेको मैले एक कटोरा खाइसकेँ, अहिले बनाएर खाने हो। अहिले मैले पोलेको होइन, आगोले पोलेको भनेको। हिजो पोले रहेछ आछु भनेको।
हाम्रो गाउँघरतिरको चुलो, बाहिरी चुलो यस्तो हुन्छ है। यहाँ ठुलोवाला पनि छ, सानोवाला पनि छ। सिस्टम हो, सानो ग्यास ठुलो ग्यास भन्छ जस्तो लगाएको फुलहरू छ। टक्क युट्युबतिर हालिदिने हो क्या ब्लग।
कुखुरालाई देखाएन, भित्र कुखुरा छ त्यहाँ।
भएको छ अहिले फेरि।
छोप्नु त तिम्रो काम, मैले भिडियो गराएको थिएँ नि छोप्ने।
हाम्रो मधु दाइ है, चिया बनाइदिएछु मलाई होइन। अब गाउँघरको चुलो।
ल यो देखाउनु।
ए अरिङ्गाल चाहिँ यहाँ छ नि, हो यहाँ छ। ए हिजो पोलेको अरिङ्गाल, कालो अरिङ्गाल है। आहा, पोल्ने मान्छे ऊ उहाँ र ठुलबाले पोलेको। यो भाइबै छुट्टै कि यो टक्क काठहरू हुन्छ नि यस्तो मजाको। यहाँनिर टक्क यस्तो चढ्ने हो है। यसलाई के भन्छ भन्दा बिर्सिसक्यो। यस्तो चढ्ने टक्क काठको बनेको हुन्छ, यसरी चढ्ने हो। ए यहाँ मकैहरू यस्तरी मकैको खोस्लाहरू मकैहरू गएर अझै माथि पनि रहेछ। म अझैसम्म यहाँ माथि गएको छैन है पहिल्यैबाट। ओहो मकैको त्यो बिउको लागि राखेको हेर्नु न, कस्तो मजाको गुन्द्रीहरू। यो गुन्द्रीभित्र त केही छ होला थाहा भएन। वा दामी है, अच्छा नि एउटा फोटो खिचिदिनुपर्छ। त्यसै गरी फोटो कार्यक्रम पनि सक्यो यहाँनिर। टक्क यहाँबाट बाटोबाट यिनीहरूलाई झ्याल। ओहो मजा आउँछ क्या, जे होस् आफ्नै ठाउँ। यहाँ मकै यसरी गरेको मजाले। टिमुर चाहिँ यहाँ रहेछ सुकाएको यत्रो। ओ मेरो पनि वा टिमुर सबै त्यो ठ्याक्कै टिमुर। ऊ त्यो बुट्टा, टिमुरको बुट्टा त्यहाँ छ नि। ए टिमुरी सर लाएर यहाँनिर प्याजहरू भुइँमा घरको गाउँघरको बसाइ यस्तो मजा आएको छ। हाम्रो भाइको कोठा
ल यता भिडियो बनाऊ। भागवत मार्गकै यहाँ।
यताबाट उता चाहिँ जानु नहुने होइन?
त्यहाँ हो, यहाँ यहाँ।
ए भन्नुपर्छ नि त।
ल भागवत मार्गी।
ए यसरी गाउँघरमा चाहिँ अहिले पनि श्रीमद् भगवद् गीता पढिन्छ होइन। ओहो हाम्रो सरको पर्फ्युम कलेक्सन यहाँ। बाबा कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा, सातवटा रहेछ।
यो हामीले वहीँ किनेको थियौँ नि त्यो उसमा,
यो वाला मसँग पनि छ। अँ यो छ टक्क।
त्यो पनि सेतो छ त्यो। यो बिट्टा
दामी। ल चिया सिलाएको अवस्था छ। यो फेरि के अरे?
त्यो Money प्लान्टै छ त्यो, तर नयाँ नयाँ पलाइरहेको।
Money plant. मनी
इस्कुस हो त्यो देखाउने
मकै देखाइसकेँ माथि, माथि देखाएको के, तर देखाएको होइन, तर यो के भन्छ अरे, यो भित्र चाहिँ के हो भन्ने कुरा हो के।
ए हो। तर चढ्दैन नि, रहस्य बनाउँदैन परेवा हो कि
के हो? हो यो चाहिँ के हो?
धान हो कि पुरै।
ए धान चाहिँ रहेछ है यो, भित्र धान यसरी राख्ने रहेछ।
धान हो यो पनि धान हो, यो पनि धान।
खै यता झ्यालबाट छेन्तिक दामी। ल
कटहर
कटहरको बुटा सर माथिको सिन। गोर्खे गुटको न?
यही त हो नि
ए गोर्खे गुट त्यो।
नारायणबाट त्यो यो ऊ नभए भ्यू टावर देखिन्थ्यो कि पहिरो नभएको
अँ कोही दामी यस्तो छ है त
मोबाइल देखिन्थ्यो।
बवाल मजा आयो मेरो त, आत्मै शान्त भयो भनेर हो नि। यस्तो सिन देख्नु चाहिँ राम्रो लाग्छ क्या हामीलाई। अब टक्क भरिङ गर्नु लाग्यो है। बढिङ दामी हुन्छ, मजा आउँदो रहेछ।
यस्तो यस्तो देखायो त्यो यो
यो ए ए हो हो ओहो
अब आउँछु
ओहो
छातामाथि राख।
चिया खा बाबु, चिया।
ल
ल हिलो खुट्टामा के दौनी हो र? ल भाग्यमानी होस्, सुख पाएस्, हामीलाई सधैँ हेला नगरेस्।
खै
जाए
जति जति खुट्टा हिलो त्यति मन सफा भन् जस्तो ठुलो मम्मी हाम्रो कहाँ गएर आउनुभयो
म सराद खान बोलाएर सराद खान गएर आएर खान्छ।
हो? चिया बनाएको छन् हाम्रो मधु सरले। अब खाने भ्लग गराएको नि गएर हेर्न मजा आउँछ नि। यस्तो आएको यत्रो के अरे सुन्तला नि छ, खुर्सानी नि छ, फर्सी पनि छ, सबै छ, टिमुर पनि छ।
त्यो लुगा लुगा टिमुर पनि छ भन न,
नभएकै केही छैन, सबै छ, सब छ, सब छ।
इस्कुस भब्बु
मजा आएको बापु। सबै खाना नमिल्ने सिजनमा आएछ क्या भाइले चाहिँ खाएर जान्छ होला सबै।
खान्न भाइ त, भाइ जाँदा पाक्दैन।
सबै छ यहाँ अर्ग्यानिक।
अर्ग्यानिक हजुर।
ए अझै घिउ निकालेर देखाएको छन्। ए
तिमीलाई त तैँले बनाइदिएको आज कति दिनको सघालेर,
तिमीलाई पाउरोटी तिमीलाई पाउरो
हो,
कति महिना त भयो भाइ नआउँदै भएर सघालेको।
ओहो मेरो लागि घिउ राखिदिनु भएको रहेछ बाबा।
ल हेर्ने मात्रै फेरि हेरेर खाने, हेर्ने हो, नजरले खाने भाइ।
चिया खाँदैन भएको? ल चिया। अब यहाँ हाम्रो रोटी, केरो, स्याउ, गाउँघरको यो चाहिँ प्योर दुध हो है। यसमा चाहिँ यो केही पनि नमिसाएको दुध हो। उहाँको दुध त कस्तो यस्तो फ्रेस दुध खान पाउन्न नि त। उहाँको दुध त के हुन्छ भन्दा चाहिँ फ्रोजन हुन्छ, सबै कुरा फ्रोजन हो उहाँ त। सेलरोटी सेलरोटी खाँदै हाम्रो ठुलो चिया खानुभयो। तपाईँ पनि खानु न ठुलो सेलरोटी। खाने सबैसित भेटिसक्यो, ठुलोबासित मात्र भेट्न बाँकी। त्यही भएर भाइलाई लिने त घुम्नु पऱ्यो भनेर।
त्यो खाऊ त सानो त भएछ, सन्चो हुन्छ।
अँ यहाँको है, यहाँको त निको भयो सक्क हेर्नु न।
ए त्यहाँको त डल्लै थियो, सन्चो भएछ। आज दबाई खाइरह है, सन्चो हुन्छ
आउनु अब यहाँ र यहाँ फेरि सुई हाल्नु जाने पर्सि।
ए कस्तो सन्चो भएछ त अस्ति भर्खरै मम्मीले आउँदा बित्तिकै आएका दिन सुतेको सुतै गएका पो गाली भन्दै उठाएर लगेको त स्वाद भएछ।
ए सुत्न नदिएर आउने दिन।
आफूलाई दबाई लाग्नु लानु के।
ए यहाँबाट कागती ढेँडे खुर्सानी हालेको, ठुलो मम्मीले घिउ राखिदिनु भएको रहेछ मलाई भनेर टक्क लाएर। बाबु ए देखाउ त्यो फेर
उता अलि उता बाटोमा
कस्तो फोहोर हो र यो त। अनि हिलो परेपछि त फोहोर भइहाल्छ नि बाटो। खुर्सानीको बुट हो यहाँ छ टक्क लाएर।
ए
के ए अरिङ्गाल
अरिङ्गाल फोन गर मम्मीलाई, फोन गर, लाइट लिएर आउँछु।
भन नि त,
फोन गर्छु कि मैले।
अरिङ्गालै बिर्सिरा। हिजो यहाँ यता आँपको बुट्टाबाट काटेको भन्छ नि, उतो ठुलो बुट्टाबाट है। त्यही हो यतातिर होइन बाटो यस्तै छ। स्कुटर चाहिँ फेरि मैले माथि राखेको छु कि अब धेरै पछि चलाएको होइन, अब अलि दोहोरिँदैन, त्यही भएर। लाउरे भाइ आइरहेको छन्, नभए त यहीँ आउँछ स्कुटर त। हिलो बाटो छ त्यही भएर नलिएर आएको। यहाँ चाहिँ कहिले नसुक्ने मूल है, यहाँनिर मूल छ हाम्रो, मूलको पानी। मूलको पानी बग्दै आइरह यताबाट।
हेलो, ए त्यो राजपुतको र्यामको पठाइदिनु दाइसँग।
दामी। यताबाट देखिएको अर्को उताको गाउँ।
हाम्रै गाउँकै हो त।
पहिला घर कता रे गोपाल तिम्रो?
उ त्यो निलो कलर लगाएको घर हो नि यता।
उता निलो कलर लगाएको भन्दा यता
यतै यता साइडमा
ए अँ
उता माथिबाट देखिन्छ,
दामी देखिने के ठाउँ फेरि हरियाली भएपछि। उता त कहाँ देख्न पाइन्छ यस्तो, उता त देख्ने भनेको बालुवा त्यही हो,
डाँडा देखिन्छ त्यो
डाँडा त्यो
त्यो डाँडा।
बालुवा डाँडा जवलफित मूलको पानी मूल साउन्ड हेर न। यो चाहिँ डाँडातिरको भ्यू यस्तो छ। पानी परिरहेको थियो बिहानैबाट।
हाम्रो पारी गाउँ त राम्रो छ है,
अँ उता गाउँ झन् दामी छ नि।
घर बनाउनु खोज्छ।
अँ त्यतातिर त खतरा बाटो बन्यो, त्यही बाटोबाट स्कुलको बाटो निस्किने होइन, ऊ त्यो बाटो होइन। अझै पनि याद रहेछ मलाई बाटो। म त्यो प्रायः जस्तो यता त आउन त आएन कि, तर जे होस् सिस्टम। विवश कोहीसित बोल्न पाएन यार,
के रे
कस्तो बोले यहीँनिर मात्र रहेछ कि हिलो भनेको।
उता त पानी आइरहेको के रे? त्यही पनि यहाँ त के बुझ्न है, यो लिगोमा हालेपछि।